यो चाहिँ दरबार स्वायर, यस्तो चिजहरू पाउँछ। यो पुरानो यो भक्तपुर दरबार square side. Hi everyone, welcome back to my channel. आशा छ यहाँ सबैजना सन्चै आराम कुशलै हुनुहुन्छ। अहिले चाहिँ साथीहरू बिहानको 10 बजे 10 मिनट जति जान आँटेको छ। यहाँ चाहिँ साथीहरू हिजो पनि आज पनि, हिजो इभिनिङमा आज मर्निङमा मेलम्चीको पानी आयो, नत्र भने हामी चाहिँ के अरे इनारको पानी युज गर्नु पर्थ्यो। अनि आज मेलम्चीको पानी आएको कारणले बिहान नुहाइ धुवाइ गरेर फ्रेस भइसकेको छु। आज धेरै ठाउँमा जानुपर्ने छ र जुन कुरा मैले यहाँहरूलाई अघिल्लो भ्लगमा पनि भनिसकेको छु। र जति पनि म जहाँ जान्छु सम्भव भएसम्म म यहाँलाई त्यो ठाउँहरू म देखाउने छु। He is doing his assignment till now. उहाँको चाहिँ धेरै एसाइनमेन्टहरू छ। बिहानै उठेर 6 बजीदेखि उठेर एक्सर्साइज गरेर अनि पानी सानी थापेर एसाइनमेन्टहरू गरिरहनु भएको छ। अब चाहिँ बाहिर एकछिन जान आँटेको, कस्तो ड्राई भएछ फेस, त्यसै कारणले हल्का क्रिम लाउँदैछु साथीहरू। आज मलाई त्यति राम्रोसँग निन्दै परेन कि राति एकचोटि बिउजेको थिएँ 2 बजीतिर, अनि बिउजिरहेर अलि ह्याङ भए जस्तो लागिरहेको छ। हामी बाहिर निस्केको छौँ, पानी पर्यो, यस्तो छ बाहिरको माहौल। चटपटे खान आँटेको। त्यो 5000 दिन्छ त टुलेट लेखेको दिँदैन होला। मिठो चटपटे अब खाँदै अगाडि बढ्नु पर्यो। मेरो बुढा चाहिँ खाँदैन, म मात्रै। चटपटे रेडी। के अरे चटपटे मिठो लाग्यो हौ, धेरै वर्षपछि नै खाएको हो यसरी, बजार किनेर नखाएको धेरै वर्ष भएको थियो। अनि तपाईँहरू चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुनेछ यो ठाउँबाट म भनेर, ताकि यो मेरो भिडियो कहाँ कहाँसम्म पुग्दो रहेछ मलाई पनि थाहा भएको होस्। आज भर्खरै भर्खरै मात्र हो कि, अहिले 3:45 बजेको छ, 3:30 बजेतिर हामी हिँडेको थियौँ। ठ्याक्क हिँड्ने बेलामा चाहिँ पानी पर्यो, नभए हिजो र अस्ति चाहिँ पानी परेको थिएन। जुन मैले तपाईँहरूलाई भ्लग बनाइसकेको थिएँ, मेरो मनी प्लान्ट पनि कस्तो नसप्रेर किक्रिक्क भएको थियो। अहिले त हल्का हल्का पानी परे पनि उँभो भयो, पसिना आउला जस्तो भयो। साथीहरू दरबार स्क्वायरतिर आउन आँटेको छौँ हामी। यो चाहिँ दरबार स्क्वायर को गेट हो। हामी दरबार स्क्वायर आइपुग्न आँटेको छौँ। भक्तपुरको हिस्टोरिकल टुरिज्म प्लेस हो। यस्तो चिजहरू पाउँछ यहाँ। हेर्नु दरबार स्क्वायर अलिकति म देखाइदिइहाल्छु। यस्तो छ गेट। हामी चाहिँ यो ठाउँमा जाने हो। यो चाहिँ दरबार स्क्वायरको गेटको अगाडि विभिन्न सामानहरू बेच्ने पसलहरू छ टुरिस्टहरूको लागि। कत्रो पुरानो इँटा के अरे इनार पानीले भिजेर सुक्खा भएछ। यसरी इँटा यहाँ छापेको छ। यो पुरानो यो भक्तपुर दरबार स्क्वायर साइड। यहाँ पनि यस्तो यो गेटदेखि उता हामी जानुपर्छ है। ओहो, यस्तो ओह्रालो बाटो छ। यो बाटो हामी हिँड्दैछौँ। अब हाम्रो गन्तव्य स्थान पनि आइपुग्न आँटेको छ। बुढो बा ओह्रालो हिँड्दै हुनुहुन्छ यतापट्टि। कति राम्रो यो सिन देखियो कि। यो चाहिँ होटल भिन्तुना भन्ने रहेछ। होटल भिन्तुनाको अगाडि चाहिँ यस्तो छ। धेरै टुरिस्टहरू यहाँ आउनुहुन्छ। यहाँ चाहिँ ढुङ्गे धारा हो। यस्तो छ। यहाँ चाहिँ बच्चाहरू खेल्ने ठाउँ छ। यो साइड चाहिँ बच्चाहरूको पार्क हो भने यो साइड चाहिँ कमलको फुल।
फुल्ने ठाउँ छ, तर कमलको फुल आजसम्म एउटा पनि फुलेको देखेको चाहिँ छैन है। फेरि यहाँ जेको आवाज सुनिरहेछ नि, यो चाहिँ एउटा फ्याक्ट्री हो, दुध फ्याक्ट्री। कति ठुलो आवाज आइरहेछ। उतापट्टि छ यो पार्कदेखि उतापट्टि एकदम ठुलो फ्याक्ट्री छ। यहाँ चाहिँ फेरि अर्को पार्क छ। यो पार्कको मैले भिडियो पहिला नै बनाइसकेको छु है। आउँदा आउँदै एउटा चिल्ड्रेन पार्क, एउटा ठुलो मान्छेको पार्क हेरियो। अनि त्यसपछि दरबार स्क्वायरको साइड हुँदै आइपुगेँ। तपाईँहरूलाई मैले दरबार स्क्वायर अलिकति गेटबाट पनि देखाइसकेको छु। अब चाहिँ यो बाटो लागेँ है, यो बाटो लागियो। यतापट्टिको यो रातो घरहरू जुन छ यो चाहिँ फ्याक्ट्री हो, ठुलो फ्याक्ट्री। अघि उताबाट आउँदाखेरि जुन आवाज सुनिरहेको थियो नि, पुरानो ठुलो फ्याक्ट्री हो यो चाहिँ भक्तपुरको। यस्तो यो भित्रभित्री बाटो हुँदै जाँदैछौँ हामी। हनोकलाई भेट्न आएको हामी। ओ नरुयो रुयो, नरुने नरुने। हामी चाहिँ यहाँ नयाँ घरमा आइपुगेको छौँ आफन्तलाई भेटघाट गर्न। अहिले चाहिँ 10 बजेर 15 मिनट गयो, भर्खर घर आइपुग्यो। म यहाँहरूलाई यहाँ घडीमा पनि देखाउने छु। हेर्नुहोस् त, बिहान 10 बजे 10 मिनट जति भएको थियो होला मैले भिडियो गर्दा, अहिले 10 बजे 15 मिनट गएको छ। मेरो 24 घन्टाको आजको भ्लग यहाँहरूले हेर्नुभयो। हामी त्यहाँ मान्छे भेट्नु जानु थियो, त्यहाँ भेट्यो अनि त्यही खाना खाएर आयो। अब चाहिँ ड्रेस चेन्ज गर्ने हो, हात खुट्टा मुख धुने हो अनि रेस्ट गर्नुपर्नेछ। मेरो श्रीमानजीले चाहिँ गिटार आफ्नो गिटार खोलमा राख्दै हुनुहुन्छ। बिहान बजाएर त्यतिकै छोडिरहनु भएको रहेछ, स्ट्रिङ डेड नहोस् भनेर गिटार खोलमा राख्नुभएको छ। यो चाहिँ उहाँको गिफ्ट अरे, खै कहिलेको कुनि। आज चाहिँ हामीले एकदमै त्यहाँ भेट्नुपर्ने काम थियो जरुरी, अनि गएर आयौँ, कुराकानी गऱ्यौँ अनि अलिकति मुड फ्रेस पनि भएको छ अनि अलिकति गर्मी पनि महसुस भइरहेको छ। जस यो राति राति हिँड्दाखेरि त अलि सुनसान बाटोमा अनि यो गर्मी मौसममा त रमाइलै भयो। त्यही माथि पनि के अरे गर्मीको बेलामा पानी नपरेको, जाँदाखेरि त अलि सिमसिम पानी परेको थियो, आउँदाखेरि चाहिँ पानी परेको थिएन। अनि जे होस् एकदमै आजको दिन भनौँ न ब्लेसेड नै भयो भन्नु पर्यो। बुढा तपाईँलाई कस्तो भयो आजको तपाईँको दिन, दिनचर्या?
राम्रो भयो।
राम्रो भयो? यता हेर्नु त, यता हेर्नु नहेर्ने, खालि तपाईँ चाहिँ भिडियो नि बनाउन मान्नै हुन्न के, म आफैले भिडियो बनाएको। ल त जे होस् यो जाँदाखेरि हल्का थोरै थोरै पानी सिमसिम परेको थियो, आउँदाखेरि पानी परेको छैन। तर यो अहिले यो साउन महिना भएको कारणले गर्मी नै छ। झन् तराईतिर त कति धेरै गर्मी होला, यहाँ चाहिँ यस्तो छ भने। अब चाहिँ आजको भिडियोलाई यहीँ नै अब अन्त्य गर्नु पर्यो। नेक्स्ट टाइम अब नेक्स्ट भिडियोमा भेट्नु पर्ला। अलिकति टायर्ड फिल भएको छ मलाई, निन्द्रा पनि लागिसक्यो। अब रिफ्रेस हुनुपर्नेछ अनि रेस्ट गर्नुपर्नेछ। अनि जो जतिले अहिलेसम्म साथ दिनुभएको छ धन्यवाद छ। अब अर्को भिडियोमा भेटौँला। Keep in touch, take care, bye.